नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। कुनै बेला 10 कक्षा पासलाई मेट्रिक पास भनिन्थ्यो। मेट्रिक पास गरेपछि विद्यालय तहको पढाइ पुरा हुन्थ्यो, तर मेट्रिक परीक्षा समेत भारतको कोलकातामा गएर दिनुपर्थ्यो। कोलकाता विश्वविद्यालयले मेट्रिक परीक्षा लिने गर्दथ्यो। पछि पटना विश्वविद्यालयले सम्वर्धन प्राप्त गर्यो। राणाकालमा नै विक्रम सम्वत 1985मा नेपालमा नै म्याट्रिकुलेसन बोर्ड गठन गरियो। जुद्ध शमशेरले 1990 सालमा एसएलसी परीक्षा बोर्डको गठन गरेसँगै परीक्षा दिन पटना जानुपर्ने अवस्था रहेन। एसएलसी बोर्डको गठन गरिएपछि नेपालमा एसएलसी परीक्षा सुरु गरिएको थियो। एसएलसी परीक्षालाई विद्यालय तहको फलामे ढोकाको रूपमा लिने गरिन्थ्यो। एसएलसी परीक्षामा बोर्ड प्रथम पनि घोषणा गरिन्थ्यो। एसएलसी बोर्ड प्रथम भएको विद्यार्थीको निकै ठुलो प्रशंसा पनि हुन्थ्यो। 2007 सालदेखि एसएलसीको नतिजा नेपाल राजपत्रमा प्रकाशित हुन थाल्यो। त्यति बेलाका गोरखापत्रमा बोर्ड प्रथम भएको भनी तस्बिरसहितका समाचार प्रकाशन हुन्थे। बोर्ड प्रथम भएको विद्यार्थीलाई सहरका महँगा कलेजहरूले निशुल्क पढाइदिने आश्वासन दिँदै लैजान्थे। 2062-63को जनआन्दोलनपछि बोर्डको नामावली हटाइयो। एसएलसीमा बोर्ड प्रथम हुनेको नाम घोषणा गर्न पनि छाडियो। बरगेल्ती खुलेका दर्जनौं निजी विद्यालयहरूले बोर्ड टप गर्ने आफ्नै विद्यार्थी भएको भनेर सो घोषणा पो गर्न थाले। दर्जनौं विद्यार्थी बोर्ड टप भन्न थालियो। यसले निजी विद्यालयको व्यापार झनै मौलाउँदै गयो। 2072 सालमा परीक्षा दिएकाहरूको 73 सालमा नतिजा प्रकाशित हुँदा प्रतिशतबाट मूल्याङ्कन हटाएर ग्रेड राख्न थालियो। त्यसपछि एसएलसीको नाम नै हटाएर माध्यमिक शिक्षा परीक्षा एसईई राखियो। ग्रेडको आधारमा नतिजा दिने, जो कोहीले माथिल्लो कक्षा बढ्न पाउने अवस्था बन्यो। एसएलसी हटाउने सम्मका बहसहरू भए। अहिले फेरि ग्रेडिङ निर्देशिका जारी गर्दै विद्यार्थीहरूलाई ठूलो सङ्ख्यामा अनुत्तीर्ण गर्दै एक वर्ष रोक्ने काम भएको छ। सबै विद्यार्थी उत्तीर्ण भएकाले 11 र 12 कक्षाको नतिजा खस्किएको हो अथवा के को बहसको विषय बनेको छ। विद्यार्थीलाई फेल गरेर रोकिँदैमा शिक्षाको सुधार होला त? यो पनि बहसको विषय बनेको छ। बहस पास गराउने र फेल गराउने होइन, जीवन जिउने शिक्षातर्फ हुनुपर्ने पो हो कि?
अब न्युज 8 का हेडलाइन्स। 9 वर्ष अघिकै अवस्थामा आइपुग्यो एसईईको नतिजा। उत्तीर्ण हुने भन्दा अनुत्तीर्ण हुने बढी। कमजोर विद्यार्थीलाई माथिल्लो कक्षामा पुर्याउँदा गुणस्तर खस्किएकोले यस वर्ष कसिलो बनाइएको विश्लेषण। किसानको समस्याप्रति सरकार बेखबर। दुग्ध किसानले दुधको भुक्तानी समेत नपाएको भन्दै संसदमा आक्रोश। सरकारको क्षमता र जवाफदेहिताप्रति सत्तारूढ सांसदकै प्रश्न।
भिख मागेको होइन सभामुख महोदय, किसानले पसिनाको मूल्य मागेको हो, त्यो चाहेको हो।
स्वास्थ्यकर्मीको लापरवाहीमा कानुनी उपचारको खोजी हुन सकेन। चिकित्सकको सुरक्षामा सांसदको चासो। स्वास्थ्य क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरिनुपर्नेमा जोड।
स्वास्थ्यकर्मीहरूलाई निर्धक्क भएर बिरामीको उपचारमा काम गर्नको लागि काम गर्ने वातावरण बनाइयोस्।
विपद पूर्व तयारीको काम प्रभावकारी नहुँदा सिन्धुपाल्चोक र दोलखावासी त्रासै त्रासमा। वर्षा लागेपछि बाढी पहिरोबाट जोगिनै मुस्किल। वर्षैपछि जनधनको क्षति बढ्दै।
जोखिममा हाम्रो घरहरू यताको लाइन पुरै जोखिममा छ। दिगो गाउँपालिका 2 यो माथिदेखि नै तलसम्म जोखिममा छ।
र पोखराको रत्न मन्दिर दरबार सर्वसाधारणका लागि खुला गरिए पनि प्रचार प्रसार नहुँदा ओझेलमा। दैनिक 50 पर्यटक पुग्न पनि मुस्किल। हामी निरन्तर न्युजमा छौँ। विद्यालय स्तरीय परीक्षा एसईईको नतिजा प्रकाशित भएसँगै यस वर्षको नतिजामाथि विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। गत वर्षको तुलनामा यस वर्ष एसईईमा अनुत्तीर्ण हुने विद्यार्थीको संख्या धेरै नै बढी देखिएको छ। एसईई परीक्षामा सहभागी भएका कुल 4,44,785 जना विद्यार्थीमध्ये 47.86% विद्यार्थी मात्रै उत्तीर्ण भए। अनुत्तीर्णको संख्या किन र कसरी बढ्यो? वर्तमान नतिजाले शिक्षा क्षेत्रमा के र कस्ता कुरामा सुधारतर्फ सङ्केत गर्छ? सरकारवालाहरूले यस नतिजाको विश्लेषणलाई सैद्धान्तिक र मनोवैज्ञानिक कोणबाट विश्लेषण गर्दा के भन्छन् त? प्रस्तुत छ यस वर्षको एसईई नतिजा र यसको समीक्षा समेटेर तयार पारिएको यो विशेष सामग्री।
कक्षा 10 को परीक्षाले शिक्षामा सरकारले गरेको लगानीको वास्तविक प्रतिफल उजागर गरेको छ।
2072 देखि विद्यार्थीको सिकाइ उपलब्धि ग्रेडिङ प्रणालीबाट गर्न थालेको राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीले माथिल्लो कक्षा पढ्न पाउनुलाई मात्र उपलब्धि मानेको थियो। 10 वर्ष यता विद्यार्थीको सिकाइ कस्तो छ भन्ने हेर्दै हेरिएन। त्यसले विद्यालय शिक्षा झन खस्किँदै लग्यो। विद्यार्थीको सिकाइ नै कमजोर भएको भन्दै बोर्डले निश्चित अङ्क ल्याउनै पर्ने प्रावधान सहितको लेटर ग्रेडिङ लागू गरायो, जसले यस वर्ष 2,42,313 जना विद्यार्थी कक्षा 11मा भर्ना नै हुन नपाउने गरी नतिजा आयो। 52% विद्यार्थीको नन ग्रेड आयो, अर्थात् अनुत्तीर्ण भए। 2060 सालमै विद्यार्थी उत्तीर्ण दर 46.18% थियो। 2065मा आएर उत्तीर्ण दर 68% सम्म पुगेको थियो। अहिले विद्यालय शिक्षाको स्तर 15 वर्ष पहिलेको भन्दा पनि खस्किएको देखिन्छ।
विद्यार्थीको सिकाइ उपलब्धि चाहिँ एउटा विषयमा मात्रै सुधार गरेर प्राप्त हुँदैन। त्यो हिसाबमा चाहिँ यो नतिजाको जुन आएको छ, यो नतिजाबाट हामीले चाहिँ पद्धति, प्रणाली, नीतिगत व्यवस्था र हाम्रो अरू चाहिँ शैक्षिक व्यावसायिकता, प्रश्नपत्रको व्यवस्थापनदेखि लिएर परीक्षा प्रणाली सबैमा चाहिँ काहीँ न काहीँ रिफर्म गर्नुपर्ने अवस्थाहरू देखिन सक्छ। त्यसलाई गम्भीर रूपमा चाहिँ बोर्डले पनि समीक्षा गर्नुपर्छ।
परीक्षा एसईईमै सबैभन्दा धेरै विद्यार्थीको गणित विषयमा नन ग्रेड आएको छ। यो संख्या विगत 2 वर्ष यता बढ्दै गएको देखिन्छ। यस वर्ष 1,77,985 जना विद्यार्थीको नन ग्रेड आएको छ। गत वर्ष 1,55,000 विद्यार्थीले गणितमा ई ग्रेड पाएका थिए। 2078को नतिजामा पनि परीक्षा दिएका मध्ये 37%ले गणितमा 20 अङ्कभन्दा कम ल्याएका थिए। त्यसपछि सबैभन्दा धेरै नन ग्रेड आउने दोस्रो विषय विज्ञान हो। विज्ञानमा 1,26,933 जना विद्यार्थीको नन ग्रेड आएको छ। अङ्ग्रेजीमा नन ग्रेड ल्याउने विद्यार्थी 1,01,300 जना छन्। सामाजिक विषयमा 73,877 विद्यार्थीको नन ग्रेड आएको छ भने नेपालीमा 69,532 जना विद्यार्थी रहेका छन्। यस वर्ष सबैभन्दा कम 1.6 देखि 2 जिपिए ल्याउने 6 जना मात्रै विद्यार्थी छन् भने 186 जना विद्यार्थीले मात्र 4 जिपिए ल्याएका छन्। दुई विषयमा नन ग्रेड ल्याएका मध्ये 1,15,000 विद्यार्थीले पूरक परीक्षा दिन पाउने भएका छन्।
प्रकाशित नतिजामा चित्त नबुझेका विद्यार्थीहरूले पुनर्योग गर्न पाउने व्यवस्था छ र यो पुनर्योग चाहिँ नतिजा प्रकाशन भएको 15 दिनभित्र पुनर्योग गर्न पाउने व्यवस्था छ र त्यसलाई हामीले अनलाइनबाट नै पुनर्योग गर्न पाउने व्यवस्था यसबाट गरेका छौँ। यसबाट विगतमा विद्यार्थीहरू आएर लाइन लाग्नुपर्ने अवस्था चाहिँ हामीले हटाएका छौँ।
यस्तो छ जिपिएको समग्र विवरण। सबैभन्दा बढी 2.8 देखि 3.2 जिपिए ल्याउने 78,874 जना, 3.2 देखि 3.6 ल्याउने 68,256 जना, 41,177 जनाको 2.4 देखि 2.8 जिपिए। यसैमा पास हुन यस वर्ष प्रयोगात्मक र सैद्धान्तिकतर्फ 35% नम्बर ल्याउनै पर्ने प्रावधान राखियो। यो प्रावधानले विद्यालय शिक्षा सुधार हुने अपेक्षा छ।
12 कक्षाको परीक्षामा सकारात्मक प्रभाव पार्छ। तर त्यति धेरै विद्यार्थी, 53% विद्यार्थी अनुत्तीर्ण हुनु भनेको राष्ट्रको अभिभावकको ठुलो क्षति हो, राष्ट्रकै क्षति हो। त्यो शैक्षिक क्षतिलाई कसरी पूर्ति गर्ने भन्ने बारेमा हामीले विद्यालय तहको शिक्षामा अनेकौँ प्रयोग र परीक्षण त गऱ्यौँ, तर अध्ययन अनुसन्धान हामीले गरेका छैनौँ। अध्ययन र अनुसन्धानको कमी छ।
सरकारले कक्षा 12 लाई माध्यमिक तह मानेका कारण यसै परीक्षा खारेजी गर्न पटक पटक आवाज उठ्ने गरेको छ। कोरोना संक्रमणको समयमा विद्यालयको मूल्याङ्कनमा पास भएका विद्यार्थी र यस वर्षदेखि परीक्षामा कडाई गरिएका विद्यार्थीको मनोभावनामा भने असर पर्ने देखिएको छ। विद्यार्थीको मनोवैज्ञानिक त्रास हटाउँदै शिक्षा सुधारका लागि सरकारले प्रभावकारी योजना ल्याउन भने आवश्यक देखिन्छ।
सरकारले हरेक वर्षको नीति, कार्यक्रम र बजेटमा कृषि क्षेत्रलाई प्राथमिकतामा राखे पनि किसानका समस्या भने जस्ताको त्यस्तै छन्। मल, बिउ, सिँचाइ, बजार र मूल्यका लागि दौडनुपर्ने सदाबहार समस्या बनेका छन् किसानका। अझ पछिल्लो समय दुध बिक्री गरेको भुक्तानी समेत किसानले पाएका छैनन्। दुग्ध किसानले भुक्तानी पाउनुपर्ने आवाज सडकदेखि सदनसम्म दिनहुँ उठे पनि सरकार अझै गम्भीर देखिएको छैन। एक रिपोर्ट।
दुग्ध उत्पादक कृषकहरूले दुग्ध विकास संस्थान लगायत निजी डेरीहरूबाट 7 महिनादेखि दुधको भुक्तानी पाउन बाँकी छ। भुक्तानी दिन माग गर्दै उनीहरू निरन्तर आन्दोलित छन्। कतिसम्म भने आफ्नो भुक्तानी माग गर्दै असार 5 गते डीडीसीमा तालाबन्दी गर्न पुगेका किसानलाई प्रहरीले नियन्त्रणमा लिने सम्मको काम गर्यो। सरकार यो हदसम्म पुगेपछि अहिले दुग्ध किसानको मुद्दा सडकबाट संसदमा पनि बलियो बनिरहेको छ। सांसदहरूले पटक पटक दुग्ध किसानलाई भुक्तानी दिन सरकारको ध्यानाकर्षण गराइरहेका छन्। किसानले भिख मागेको नभई पसिनाको मूल्य खोजेको भन्दै यो समस्या जति तन्कायो सरकारको क्षमता र जवाफदेहितामा प्रश्न उठ्दै जाने निश्चित छ।
किसानहरूले के गर्ने? के फ्रान्समा जस्तो ट्र्याक्टरहरू लिएर सडकमा राख्नुपर्ने हो कि गाईबस्तु लिएर आएर सडकमा छोड्नुपर्ने हो कि के गर्यो भने उनीहरूले न्याय पाउँदछन्? उनीहरूले भिख मागेको होइन सभामुख महोदय, किसानले पसिनाको मूल्य मागेको हो, त्यो चाहेको हो।
नेपालमै उत्पादित हुने दुधले आन्तरिक बजार धान्ने हुनाले दुग्धजन्य पदार्थ आयातमा रोक लगाउनु पर्नेमा समेत सांसदहरूले जोड दिएका छन्। सरकार र मन्त्री पटक पटक फेरिँदा पनि किसानको समस्या जिउका त्युँ रहेकाले पनि सरकारमाथि प्रश्न उठेको हो।
एउटा किसानको गाई पालेर गाई पनि ऋण काटेर लिएर आएको गाई र भैँसीको दुध बिक्री गरेको त्यसको भुक्तानी भएको छैन। सभामुख महोदय, यस्तै कुराहरू हरेक कुराहरूमा हेर्दै जाँदा यो देश कता जान खोजेको हो, यो देशलाई कता पुर्याउन खोजिएको हो र कहीँ पनि कुनै पनि ठाउँमा सहज अवस्था चाहिँ जनताले पाउन सकेको छैन।
यद्यपि दुग्ध किसानको भुक्तानी दिने र दीर्घकालीन समाधान खोज्नेतर्फ सरकारले खास वास्ता गरेको देखिँदैन, तर दुग्ध विकास संस्थानको समस्या दीर्घकालीन रूपमा समाधानका लागि निजी साझेदारी मोडलमा सञ्चालन गर्ने गरी छलफल अघि बढिरहेको दावी भने सरकारको छ। साथै सरकारले दुग्ध किसानको भुक्तानी समेत दिन नसक्ने संस्थालाई अहिलेकै रूपमा लैजानुपर्छ भन्ने आवश्यकता नदेखिएको निष्कर्ष समेत निकालेको छ। संस्थानलाई नयाँ स्वरूपमा सञ्चालन गर्ने गरी अबको एक महिनामा उथल पुथल गरिने दावी कृषि मन्त्रीको छ।
जब गर्न सक्दैन भने सलेन्दर बोले पनि हुन्छ क्या, तर म यो छु त्यो छु दादागिरी देखाउने त्यस्तोहरूलाई त कसले के गर्न सक्छ भन्ने खालको यो दादागिरी कहिलेसम्म चल्छ? म त के भन्छु भने अब दादागिरी अब धेरै समय म त के भन्छु भने 1-1.5 महिनाभित्र केही न केही उथल पुथल गर्छु, जे पर्छ यसको लागि केही चुकाउनु पर्छ भने चुकाउन तयार हुन्छु, तर मैले आँट लिइसकेको छु।
दुग्ध विकास संस्थानमा बिचौलिया हाबी भएकाले संस्था बिचौलियाको चङ्गुलमा फस्दा दुधको भुक्तानी नपाउने र लागत अनुसारको मूल्य नहुँदा किसान पलायन हुने अवस्थामा छन्। कहिले सडकमा दुध पोखेर पीडा पोख्न त कहिले डीडीसीमा धरना दिनुपर्ने बाध्यताले आजित छन् दुग्ध किसान। सरकारबाट र निजी डेरीबाट गरी हालसम्म करिब 6 अर्ब भुक्तानी पाउन बाँकी छ किसानले। दिनहुको कमाईबाट दैनिकी धान्ने किसानको अर्बौंको भुक्तानी रोकिँदा उनीहरूको गुजारा कतिसम्म कष्टकर बनिरहेको होला? सरकारले यसतर्फ संवेदनशील भएर सोच्ने कि? न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
पछिल्लो समय अस्पतालहरूमा चिकित्सकमाथिको कुटपिटको घटना बढेको भन्दै स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गर्नुपर्ने माग सांसदहरूले उठाउन थालेका छन्। कुनै पनि कारणवश बिरामीको मृत्यु उपचारको क्रममा भएका चिकित्सक नै दोषी बनाएर चिकित्सकमाथि हुने हातपातका घटना बढ्दो देखिएकोले यस्ता अमानवीय कार्य हटाउन स्वास्थ्य संस्थालाई शान्ति क्षेत्र घोषणा गर्नुपर्ने माग उठ्न थालेको हो। एक रिपोर्ट।
कुनै पनि जटिल रोगको उपचार सफल वा शल्यक्रिया सफल भएको अवस्थामा उपचार गर्ने चिकित्सकलाई भगवानको दर्जा दिएर पुज्ने गरिन्छ। तर उपचारका क्रममा यदि बिरामीको मृत्यु भएको अवस्थामा भने त्यही भगवान रूपी चिकित्सकलाई यमराजको दर्जा दिने मात्र होइन, कुटपिट समेत हुने गरेका छन्। सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा हुने घटनालाई नियन्त्रणका लागि स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी अध्यादेश 2078 जारी गरेको छ। तर सुरक्षा कानुन बने पनि कार्यान्वयन नहुँदा स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मीमाथि आक्रमण भइ नै रहेका छन्। यदि चिकित्सक वा अस्पतालको लापरवाहीका कारण बिरामीको मृत्यु भएको हो भने कानुनी बाटो अपनाउनु पर्ने हो। तर पछिल्लो समय कानुन हातमा लिएर चिकित्सकमाथि नै जाइलाग्ने प्रवृत्तिले चिकित्सकको मनोबल घटाएको कतिपयको तर्क छ। यही विषयलाई सम्बोधन गर्दै पूर्व राज्य मन्त्री समेत रहेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य संस्थालाई शान्ति क्षेत्र घोषणा गर्न माग राखेकी छिन्।
स्वास्थ्य संस्थाहरूमा तोडफोड हुने, सामानहरू भत्काउने, फुटाउने र स्वास्थ्यकर्मीहरूलाई हत्याराको ट्याग लगाउने गरिकन भिडले होडबाजी गर्ने, नारा लगाउने, जुलुस लगाउने र स्वास्थ्य क्षेत्रको सही तरिकाले उपचार हुने वातावरणलाई खलबलाउने किसिमका क्रियाकलापहरू भइरहेको छ। म यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत यो ऐनलाई पूर्ण रूपले कार्यान्वयनमा लगियोस् र स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरेर स्वास्थ्य कर्मीहरूलाई निर्धक्क भएर बिरामीको उपचारमा काम गर्नको लागि काम गर्ने वातावरण बनाइयोस्। सभामुख महोदय, काँपिरहेको हातले उपचार गर्न सक्दैन, डराएको मस्तिष्कले उपचार गर्न सक्दैन।
महेन्द्रजी, समय सिद्धियो, छोट्याउनुहोस्।
गत असोज 8 गते पोखराको मणिपाल शिक्षण अस्पतालमा कार्यरत चिकित्सकमाथि कुटपिट भएको थियो। त्यसको एक साता नबित्दै 14 गते काठमाडौँको सिनामङ्गल स्थित केएमसी अस्पतालको ओपिडीमा कार्यरत एक इन्टर्न चिकित्सकमाथि हमला भयो। त्यसअघि 2080 सालकै भदौ 27 गते हेटौडाको सन्चो अस्पतालमा कार्यरत चिकित्सकमाथि कुटपिट भएको थियो। एकपछि अर्को स्वास्थ्यकर्मीमाथि कुटपिट भएपछि देशभरिका स्वास्थ्यकर्मीहरू स्वास्थ्य सेवा नै प्रभावित गर्ने गरी आन्दोलनमा उत्रिएका थिए। दोषीलाई कारवाही गर्ने तथा स्वास्थ्यकर्मीको सुरक्षा दिने सहमति पनि सरकारले गर्यो, तर यस्ता घटना रोकिएका छैनन्। अस्पतालमा बढ्दै गएका यस्ता घटनालाई निरुत्साहित गर्न कानून अनुसारको दण्ड आवश्यक पर्ने सांसद कार्कीको सुझाव छ।
स्वास्थ्य संस्थामा आगजनी गर्नेलाई 2 देखि 5 वर्षसम्मको कैद वा 2 लाखदेखि 5 लाखसम्मको जरिवाना वा दुवै सजाय हुन्छ भनिएको छ। त्यसै गरिकन स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याउने, स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्न वा शारीरिक रूपमा चोट पुर्याउने कसुरलाई चाहिँ 3 देखि 5 वर्षसम्मको 3 वर्षको कैद, 3 लाख जरिवाना वा दुवै सजाय तोकिएको छ।
चिकित्सकमाथि लापरवाही भएको अवस्थामा बिरामी पक्षले चिकित्सक विरुद्ध मेडिकल काउन्सिल, जिल्ला प्रशासन कार्यालय, अदालत लगायत स्थानमा उजुरी हाल्न पाउने कानुनी व्यवस्था छ। बिरामीको उपचारको क्रममा मानवीय त्रुटि तथा चिकित्सकको लापरवाही पनि नभएका होइन, तर सत्य तथ्य नै नबुझी बिरामीको मृत्युपछि कानुनी प्रक्रियामा नै नगई चिकित्सकमाथि कुटपिट तथा अस्पताल तोडफोडमा उत्रिनु उचित होइन। मानवीय स्वास्थ्यमा खेलवाड गर्ने चिकित्सकलाई कारवाही गरिनुपर्छ, तर सबै चिकित्सकको मनोबल गिर्ने काम कोही कसैले गर्नु हुँदैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। वर्षा र बाढीले निम्त्याउने विपत्तिले अति प्रभावित क्षेत्र हो सिन्धुपाल्चोक। पछिल्लो 7 वर्षमा सिन्धुपाल्चोकवासी बाढीले मचाएको वितण्डाले दर्जनौं पटक विस्थापित छन्। वर्षायाममा सडक अवरुद्ध हुने र गाउँ-गाउँ बीचको सम्बन्ध विच्छेद हुने नियति हरेक वर्ष सिन्धुपाल्चोकवासीले भोगेकै छन्। यस वर्ष पनि वर्षायामको सुरुवातसँगै बाढीले सडक संरचना बिगारिसक्यो। अब थप कति दुःख भोग्नुपर्ने हो भन्दै स्थानीय चिन्तामा छन्। एक रिपोर्ट।
सिन्धुपाल्चोक बाढीको उच्च जोखिममा रहेको क्षेत्र हो। यहाँ हरेक वर्ष बाढीले वितण्डा मचाउँछ नै। हरेक वर्ष दर्जनौं बस्ती विस्थापित हुन्छन्। सिन्धुपाल्चोकवासीले भोग्ने यस्ता अप्रिय घटनाबारे संघीय सरकारलाई जानकारी नभएको होइन। अनि सिन्धुपाल्चोकका सांसदले संसद बैठकमा विपद पूर्व तयारीका लागि आवश्यक व्यवस्थाको माग नगरेका पनि होइनन्। वर्षायाम सुरु हुनु पूर्व नै सरकारलाई सचेत गराएका सिन्धुपाल्चोकका सांसदले यस वर्ष सुरुवाती चरणमै बाढीले पुर्याएको क्षतिबारे समेत सदन मार्फत सरकारको ध्यानाकर्षण गराइसकेका छन्।
म नेपाल सरकार र सम्बद्ध पक्षको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख मार्फत सरकार र सम्बन्धित पक्षलाई के भन्न चाहन्छु भने, हिउँद लागेपछि अस्थायी संरचना बनाउने, बर्खा लागेपछि बाढीले त्यसलाई बगाउने र नागरिकले टुलु टुलु हेरेर बस्नुपर्ने जे हाम्रो व्यवस्थापन छ, यो स्थितिको अन्त्य गरेर हाम्रो पूर्व तयारीलाई व्यवस्थित तुल्यायोस् भनेर म ध्यान आकर्षण गर्न चाहन्छु।
यद्यपि बाढीले बगाएका पुल पुनर्निर्माण गर्न होस् वा विपद न्यूनीकरणको पूर्व तयारीमा होस्, सरकारको खास ध्यान नपुगेको गुनासो स्थानीयको छ। सिन्धुपाल्चोकको हेलम्बु, पाँच पोखरी र मेलम्ची गरी 3 पालिका जोड्ने पक्की पुल मेलम्ची बाढीले बगाएको 3 वर्ष भइसकेको छ। सिन्धुपाल्चोक मेलम्ची 11 फट्टेमा रहेको पुल बाढीले बगाएपछि स्थानीयले शास्ति भोग्दै आएका छन्। फट्टे दुवाचौर पक्की मोटरेबल पुल 2078 को बाढीले बगाएपछि हिउँ पाइप राखेर अस्थायी पुल बनाइएको थियो। मनसुन सुरु भएपछि बाढीले मेलम्ची 11 फट्टेमा रहेको अस्थायी पुल हरेक वर्ष बगाउने गरेको छ। पुल बगाउँदा ओडाभित्र नै एक गाउँबाट अर्को गाउँ जान असहज भएपछि कर्णाली पारिझैँ भएर बस्नु परेको स्थानीयको दुखेसो छ।
जब पुल लगेपछि चाहिँ यहाँको मान्छेलाई एकदमै समस्या छ। अब हिउँद हिउँदमा हेमपाइपहरू राखिन्छ, बर्खा बर्खा जहिले खोलाले दुःख दिइरहेछ। अब मेन त अब बर्खाको बेला छ, हरेक मान्छेहरूलाई बिरामी हुन्छ, त्यति बेर अब गाउँमा एम्बुलेन्स जाँदैन, एम्बुलेन्स नगएपछि त मान्छेले बोकेर ल्याउनु पर्यो।
त्यो समस्या छ।
यहाँ बर्खा लाग्ने बेलामा झिक्ने र हिउँदमा फेरि राख्ने गरेर हिउँ पाइपसहित अस्थायी पुल बनाइएको थियो। तर यस वर्ष पुलको संरचना सुरक्षित गर्न नपाउँदै बाढीले बगाइदियो। अहिले मेलम्ची नगरपालिकाको वडा नम्बर 7 दुवाचौर, 8 केउरानी, 5 पोखरी थाम्पाल गाउँपालिका वडा नम्बर 1 बाँसखर्क, 2 बरुवा, हेलम्बुको पाल्चोक लगायत क्षेत्रमा यातायात आवागमनमा समस्या छ।
पुल बगाएपछि चाहिँ मेरो आफ्नै पनि म चाहिँ कन्स्ट्रक्सन चाहिँ कम्पनीको चाहिँ एउटा चाहिँ कन्ट्र्याक्टर चाहिँ मेरो माथि चाहिँ सामान लानुपर्ने, सामान लानको लागि चाहिँ अहिले एकदम चाहिँ धेरै नै शास्ति भोगिरहेको अवस्था छ। अब म आफैले पनि र यहाँको जनताले पनि दुःख बेहोर्न परिराखेको छ। यहाँ चाहिँ केही गरी चाहिँ त्यसको वैकल्पिक चाहिँ जुन अहिलेको लागि केही समयको लागि बेली ब्रिज भइदिएको भए एकदम चाहिँ उपयुक्त हुन्थ्यो।
यहाँ पक्की पुल बनाउनका लागि नगरपालिकाले वर्ष दिन अघि आफ्नै लगानीमा डिपिआर समेत तयार गरेको थियो। मेलम्ची 11 फट्टेमा बन्ने पुलको लागत रु 37 करोड 17 लाख 49 हजार रहने प्रतिवेदनसहित पुल निर्माणका लागि मेलम्ची नगरपालिकाले गरेको अनुरोधलाई संघ र प्रदेशले व्यवस्था गरेको जनप्रतिनिधिकै गुनासो छ।
मेलम्ची नगरपालिका आफैले पनि अब यो पुललाई निर्माण गर्ने तयारीमा त हामी जुटेका छौँ। यस वर्ष पनि हामीले लगभग 8 करोड चाहिँ बजेट विनियोजन गरिसकेको छ। तर पनि त्यो सम्बन्धित निकायबाट चाहिँ त्यो क्रस चेकको लागि चाहिँ हामीले पठाएको जो डिपिआरको चाहिँ सम्बन्धी चाहिँ कुनै पत्र नआएको हुनाले हामी अन्यलमा परिरहेको कुरा चाहिँ आम दर्शक माझमा चाहिँ अब स्पष्ट पार्न चाहन्छु।
सिन्धुपाल्चोकवासीले हरेक वर्ष बाढीको समस्या झेल्दै आए पनि समस्या समाधानको दीर्घकालीन योजना सरकारसँग छैन। विपत्ति रोक्न सकिँदैन, तर त्यसले पार्ने क्षति न्यूनीकरणका थुप्रै उपाय हुन्छन् नै। यसतर्फ सरकारले प्रभावकारी कदम चाल्ने कि? न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, मेलम्ची, सिन्धुपाल्चोक।
पोखराको दरबारका रूपमा परिचित रत्न मन्दिर दरबार परिसर सर्वसाधारण र पर्यटकका लागि खुला भएको एक वर्ष पूरा भइसकेको छ। पूर्व राजपरिवार बस्ने गरेको यो ऐतिहासिक दरबार सर्वसाधारणका लागि खुला त गरियो, तर प्रचारतर्फ भने खास ध्यान दिएन। त्यसैले ओझेलमै छ यो दरबार। एक रिपोर्ट।
नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको ठाउँ हो पोखरा। यहाँ पर्यटक लोभ्याउने उत्कृष्ट गन्तव्यहरू धेरै छन्, तर कतिपय पर्यटकीय गन्तव्य हुँदाहुँदै पनि प्रचार प्रसारको कमी हुँदा ओझेलमा छन्। ओझेलमा परेका मध्येको एक गन्तव्य हो रत्नमन्दिर दरबार परिसर। पोखराको फेवाताल छेउमा रहेको रत्नमन्दिर दरबार परिसर सर्वसाधारण तथा पर्यटकको लागि खुल्ला गरिएको एक वर्ष पुरा भइसकेको छ, तर यसको अवलोकन गर्ने पर्यटकको संख्या न्यून छ। पर्यटकका लागि नयाँ गन्तव्य थपिने आशाका साथ स्थानीय पर्यटन व्यवसायी सरकारवाला निकायले जुन अर्थमा रत्नमन्दिर दरबार परिसर खुलाउन सरकारलाई आग्रह गरे, त्यसअनुसार रत्न मन्दिरले पर्यटकलाई तान्न सकेन। पोखरामा आन्तरिक तथा बाह्य पर्यटकहरू बढिरहेको अहिलेको अवस्थामा पनि यहाँ पछिल्लो एक वर्षमा नेपाली 21,745 र विदेशी 435 गरी कुल 22,180 जना पर्यटकले मात्रै अवलोकन गरे। यसरी हेर्दा यहाँ दैनिक 50 जना पर्यटक समेत नपुगेको देखिन्छ। यो पोखरामा दैनिक आउने पर्यटक संख्याको तुलनामा निकै न्यून हो। रत्नमन्दिर दरबारमा पर्यटक बढाउन मुख्य दरबार खोल्नुपर्ने र यहाँका होटल तथा पर्यटन व्यवसायीले रत्नमन्दिर दरबार परिसरलाई पनि पर्यटकीय गन्तव्य हो भनेर प्रचार गरे मात्रै यसले गति लिने देखिन्छ।
सुधार्नलाई अब यो दरबार खोल्नु पर्यो र यहाँका पर्यटन व्यवसायीहरू, होटल व्यवसायीहरू, रेस्टुरेन्टको व्यवसायीहरूसँग हामीले सहकार्य गर्ने, यसलाई चाहिँ लेक साइड छिरेको विदेशी तथा स्वदेशी पर्यटकलाई यो पनि एउटा गन्तव्य हो है भनेर ती होटल व्यवसायीहरू, रेस्टुरेन्ट व्यवसायीहरू र अन्य पर्यटनसँग जोडिएका सङ्घ संस्थाहरूले यसलाई पनि एउटा पोखराको एउटा हेर्नुपर्ने, एउटा जान्नुपर्ने ठाउँ हो भनेर उनीहरूले पनि अलिकति चाहिँ पहल कदमी लिइदिन पर्ने जस्तो मैले बुझ्छु।
दरबार खुलाउनु मात्र ठूलो कुरा नभई यसलाई आकर्षक र व्यवस्थित बनाउन सके पर्यटकको गन्तव्य बन्न सक्ने पर्यटन व्यवसायीहरू सुझाउँछन्। प्रवेश शुल्क समेत बढी भएकोले घटाउनु पर्ने र बिहान 10 देखि साँझ 5 बजेसम्म मात्र खुल्ला राख्ने नभई यसलाई बढाउनु पर्ने देखिन्छ, तर यसका लागि आवश्यक कदम चालिएको छैन।
रत्न मन्दिरमा पर्यटकहरू बढीभन्दा बढी भित्राउनको लागि सर्वप्रथम त हामीले जुन प्रवेश शुल्क छ नि त्यसलाई घटाउन जरुरी छ र त्यसको साथसाथमा हामीले चाहिँ प्रचार प्रसार अझै बढी गर्नु त्यो पनि जरुरी छ। र अर्को कुरा जुन एकदम सरकारी टाइमिङमा त्यहाँ खुल्ने र बन्द हुने छ 10 to 5 त्यस्तो होइन, त्यसलाई चाहिँ अलिकति त्यो खोल्ने जुन समय छ नि त्यसलाई पनि अलिकति बढाउनुपर्छ जस्तो लाग्छ मलाई होइन। र मलाई लाग्छ। अनि अर्को कुरा मेन दरबार चाहिँ खोलेको छैन होइन।
पोखराको लेकसाइड स्थित फेवाताल छेउमा रहेको पार्क सहितको रत्न मन्दिर दरबार परिसर 2015 सालमा राजा महेन्द्रले आफ्नै श्रीमती रत्नको नाममा बनाउन लगाएका र राजपरिवारका सदस्यहरू पोखरा आउँदा बस्ने गरेका थिए। राजपरिवार र राजा पोखरा आउँदा बस्ने दरबारको रूपमा स्थापित यो पार्क विक्रम सम्वत 2067 पछि नेपाल ट्रस्टको मातहतमा छ। रत्न मन्दिर परिसरभित्र ऐतिहासिक रत्न मन्दिर दरबार लगायत तालघर, बाल बगैँचा गरी साना ठूला 10वटा भवन रहेका छन्। दरबारभित्र बैठक कक्ष, राजारानीको शयन कक्ष, शाही नातेदारले प्रयोग गर्ने शयन कक्ष, डाइनिङ सहित 11वटा कोठा छन्। तर अहिले पनि दरबारको भित्री कक्षहरूमा जान भने निषेध छ।
ऐतिहासिक महत्त्व बोकेको यस रत्न मन्दिर परिसर सर्वसाधारण तथा पर्यटकका लागि खुलेको पनि एक वर्ष बितिसकेको छ। पर्यटकको अर्को उत्कृष्ट गन्तव्य बन्न सक्ने यस रत्न मन्दिर परिसर व्यापक प्रचार प्रसारका कमीका कारण भने निकै ओझेलमा परेको छ। पूर्व राज परिवारहरू पोखरा आउँदा बस्ने इतिहास रहेको यस स्थानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सम्बन्धित निकायले प्रचार प्रसारमा ध्यान दिने हो भने आन्तरिक तथा बाह्य पर्यटक आवागमनमा निकै वृद्धि हुनेमा कुनै दुई मत थिएन। न्युज 24 टेलिभिजनका लागि राजु गिरी, पोखरा।
न्यू रोडमा रहेको मिलन बहुउद्देश्य सहकारीले 3600 भन्दा बढी बचतकर्ताको 3 अर्ब 20 करोड रुपैयाँ भन्दा बढी बचत रकम 18 महिनादेखि फिर्ता नगरेपछि बचतकर्ताहरू थप मारमा परेका छन्। पटक पटक सहकारीमा पुगेर बचत फिर्ता माग्दा पनि भाका सार्दै आएको गुनासो बचतकर्ताको छ। मिलन सहकारीले सहकारी ऐन विपरीत घर जग्गामा लगानी गर्दा अहिले बचतकर्ताको अरबौं रकम जोखिममा परेको हो। एक रिपोर्ट। सहकारी ऐन 2074 अनुसार कुनै पनि सहकारी संस्थाले बचत रकम सदस्यबीच ऋण लगानी, नेपाल सरकारले जारी गरेको ऋणपत्र वा सहकारी ब्याङ्क वा साना किसान लघुवित्त संस्थाको सेयर खरिद बाहेक अचल सम्पत्ति खरिद, पूर्वाधार निर्माण, कारोबारमा लगानी, फर्म कम्पनी वा अन्य कुनै पनि ब्याङ्कको सेयर खरिद वा अन्य कुनै पनि प्रायोजनमा उपयोग गर्नु हुँदैन। सहकारी ऐनमा स्पष्टसँग बचतकर्ताको रकमले के के गर्न सकिन्छ भनेर लेखिएको छ। तर नेपालका सहकारीहरूले ऐनमा भएका यी कुराहरूलाई लात हान्दै आफू खुसी बचतकर्ताको रकममा हाली मुहाली गर्दै आइरहेका छन्। नियम कानूनको धज्जी उडाउँदै सहकारी सञ्चालकहरूले आफू खुसी बचतकर्ताको रकममा घर जग्गा, आफ्ना व्यक्तिगत विलासीका सामान खरिद गर्न र सेयर कारोबारमा दुरुपयोग गर्दै आइरहेका छन्। यही कारण पनि पछिल्लो समय नेपालका अधिकांश सहकारीहरू समस्याग्रस्त छन् भने लाखौं नागरिक अरबौं रुपैयाँ डुब्दा मर्नु न बाँच्नुको अवस्थामा छन्। बचतकर्ताको रकम हिनामिना गर्ने सयौं सहकारीहरूको भिडमा मिलन बहुउद्देश्य सहकारी संस्था पनि थपिएको छ। सँगै राजधानी काठमाडौँको मुख्य व्यापारिक केन्द्रमा रहेको यो सहकारीले अहिले 3600 भन्दा बढी बचतकर्ताको बिचल्ली बनाएको छ। सहकारीले बचतकर्ताको 3 अर्ब 20 करोड रुपैयाँ भन्दा बढी हिनामिना गरेको छ। आफ्नो बचत रकम फिर्ता पाऊँ भन्दै अहिले दैनिक रूपमा बचतकर्ता सहकारी धाउन बाध्य छन्। तर पछिल्लो 18 महिनादेखि यो सहकारीले बचतकर्तालाई झुलाउने मात्र काम गरिरहेको छ। मिलन बहुउद्देश्य सहकारीले पनि अन्य सहकारीले जस्तै बचत रकम मनोमानी ढंगले दुरुपयोग गर्दा समस्यामा पुगेको हो। यो सहकारीले पनि ऐन विपरीत घर जग्गामा लगानी गरेको छ। सहकारीले धेरै ठाउँमा बचत रकमबाट घर जग्गा खरिद गरेको बचतकर्ताहरूको आरोप छ। सहकारीमा बचत गरिएको रकम घर जग्गामा लगानी गरिएको सहकारीकै कोषाध्यक्ष दिनेश बज्राचार्यले स्वीकारेका छन्। बचतकर्ता दिनहुँ पैसा फिर्ता माग्दै सहकारी पुग्न थालेपछि मिलन बहुउद्देश्य सहकारीले हिनामिना गरेको सार्वजनिक भएको हो। कतिपयले सहकारी विभागमा पुगेर उजुरी समेत दर्ता गराइसकेका छन्। बचतकर्ताको रकम फिर्ता नगरेको गुनासो न्युज 24 टेलिभिजनसम्म आइपुगेपछि यसबारे प्रतिक्रिया लिँदा सहकारीका कोषाध्यक्ष दिनेश बज्राचार्यले हाकाहाकी काठमाडौँको कान्तिपथमा रहेको जग्गा बेचेर भए पनि बचतकर्ताको रकम फिर्ता गर्छौं भन्दै बचतकर्ताको रकम घर जग्गामा लगानी भएको स्वीकारेका हुन्।
मेरो विचारमा अब धेरै लाग्दैन होला जस्तो छ हाम्रो होइन। यो श्रावणपछि केही न केही हुनेछ। हाम्रो सबभन्दा ठुलो प्रोपर्टी भनेको हाम्रो यो कान्तिपथको जग्गा छ होइन। ग्लोबल ब्याङ्क बसेको जग्गा छ, 3 रोपनी 2 आना छ त्यहाँ। त्यो जग्गा बेच्नलाई हामी कोसिस गरिरहेछौँ, त्यसलाई चाहिँ एक एक रोपनी गरेर हामीले बेच्न खोजिरहेछौँ। अब त्यो एक रोपनी बेचेर आएर पैसा आयो भने चाहिँ हामीले त्यो सानोहरूलाई अहिले पनि हामीले दिइरहेछौँ। सानोहरूलाई कसरी गरिरहेछ त्यहाँबाट अहिले त ग्लोबल ब्याङ्क बसेको छ, हाम्रो 15-16 लाख रुपियाँ बाल आउँछ। त्यो बालबाट हामीले सक्दो मान्छेहरूलाई सहयोग गर्दै आइरहेछौँ।
सहकारीमा सेयर सदस्यहरूको जम्मा 14 करोड मात्रै सेयर पुँजी छ। यति मात्रै सेयर पुँजी भएको सहकारीको न्यू रोडमा आफ्नै भवन छ। अझ सहकारीका सञ्चालकहरूको नाममा सहकारीकै पैसाले किनेको कान्तिपथ सहित देशका विभिन्न स्थानमा जग्गाहरू छन्। सहकारीका सञ्चालकहरूले बचतको अपचलन गरी आफ्नो नाममा जग्गा किनेको बचतकर्ताहरू बताउँछन्। बचतकर्ताको रकम सहकारीको ऐन र मर्म विपरीत सञ्चालकहरूले जथाभावी लगानी गर्दा न्यू रोडको मिलन बहुउद्देश्य सहकारीमा समस्या आएको प्रश्न देखिन्छ। बचतकर्ताको रकम ऐन विपरीत जग्गामा किन लगानी गरेको भन्ने प्रश्न सहकारीका सञ्चालकलाई गर्दा सहकारीको रकम जग्गामा लगानी गर्न नपाउने ऐन बन्नभन्दा पहिले नै जग्गामा लगानी गरेको भन्ने टाल्टुले जवाब दिन्छन्। देशकै मुख्य व्यापारिक केन्द्रमा रहेको मिलन बहुउद्देश्य सहकारीमा अधिकांश व्यापारिक पृष्ठभूमिका व्यक्तिहरूले बचत गरेका छन्। सहकारीमा साधारण बचतकर्ता बाहेक एकै व्यक्ति वा परिवारका सदस्यहरूको नाममा 3 करोडदेखि 50 करोड रुपैयाँसम्म बचत छ। बचतकर्ताहरूलाई सहकारीले बचत फिर्ता गर्नुको साटो उनीहरूकै बचतबाट किनिएका कम मूल्यका जग्गाहरू भिडाउने प्रयास पनि गरिरहेको छ। तर सबै बचतकर्ता सहकारीले भिडाउने जग्गा आफ्नो बचत रकममा समेत थपेर किन्न सक्ने अवस्थामा छैनन्। सहकारीले रकम फिर्ता नगरेर जग्गा दिन्छु भन्दा बचतकर्ता झन मारमा परेका छन्। त्यसैले सरकार र सम्बन्धित निकायले बेलैमा हस्तक्षेप गरी सञ्चालक र बचत अपचलन गर्नेको जायज यथाबाट भए पनि बचतकर्ताको बचत रकम फिर्ताको प्रक्रियामा जानु आवश्यक देखिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज। प्रतिनिधि सभाले अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2081 पारित गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकले अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2081लाई पारित गरेको हो। नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व मन्त्री एनपी साउदले सरकारले 11 देशका राजदूत फिर्ता गरेर नयाँ नियुक्त गर्न गरेको निर्णय तत्काल सच्याउनु पर्ने माग गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद साउदले नेपालले आफ्नो कूटनीतिलाई परिपक्व भरपर्दो बनाउनु पर्नेमा जोड दिएका हुन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बीआरआई र एमसीसी परियोजना बीचको अन्तर स्पष्ट पार्न माग गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै अध्यक्ष केसीले बीआरआईले नेपाल ऋणमा डुब्छ भन्ने गलत भाष्य खडा गर्न खोजेको बताएका हुन्। प्रहरी महानिरीक्षक बसन्त कुँवर र उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बढुवा गर्न नचाहँदा नेपाल प्रहरी अस्पतालका दुईजना वरिष्ठ उपरीक्षक एसएसपी अवकाशमा गएका छन्। प्राविधिकतर्फ स्वास्थ्य उपसमूहका एसएसपी दुवै डाक्टर दीपक श्रेष्ठ र डाक्टर सुभाष आचार्य बिहिबारबाट अवकाशमा गएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झोलनाथ खनालले पार्टी अध्यक्षको रूपमा आफ्नो दाबी कायमै रहेको बताएका छन्। बिहिबार पार्टी कार्यालय आलोकनगरमा टिभी जर्नलिस्टहरूसँग कुरा गर्दै उनले पार्टी नेतृत्वमा आफ्नो दाबी कायमै रहेको बताएका हुन्। नेकपा एकीकृत समाजवादीले वरिष्ठ उपाध्यक्ष पद सिर्जना गर्ने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकले वरिष्ठ उपाध्यक्ष पद थप गर्ने निर्णय गरेको हो। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटिमा वरिष्ठ उपाध्यक्ष पद थपेर 279 सदस्य बनाएको छ। बिहिबार पार्टी सचिवालय बैठकले यसअघिको केन्द्रीय कमिटिको संख्या 179बाट बढाएर 279 बनाएको छ। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसदहरूले विपदमा परेका नागरिकको उद्धार र पुनर्स्थापना गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै अधिकांश सांसदहरूले मनसुनको सुरुवाती चरणमै देशका विभिन्न ठाउँमा धनजनको क्षति भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले दुग्ध किसानहरूले सरकारसँग भिख नभई पसिनाको मूल्य मागेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद बास्कोटाले सरकारले दुग्ध किसानले 5 अर्ब बढीको रकम भुक्तानी तत्काल गर्न ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद विक्रम पाण्डेले देशका किसानको अवस्था रेगिस्तानको मृगको जस्तो भएको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद पाण्डेले देशका किसानको अवस्था रेगिस्तानको मृगको जस्तो भएको टिप्पणी गरेका हुन्। प्रतिनिधि सभाका केही सदस्यहरूलाई विषयगत समितिमा हेरफेर गरिएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा सदस्यहरूलाई विषयगत समितिमा हेरफेर गरिएको घोषणा गरेका हुन्। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिमा अनिता देवीलाई मनोनयन गरिएको छ। यसअघि कार्यव्यवस्था परामर्श समितिमा अब्दुल खान रहेका थिए। प्रतिनिधि सभाको संसदीय सुनवाई समितिमा डाक्टर स्वर्णिम वाग्लेलाई मनोनयन गरिएको छ। यसअघि रासोपाकै डोलप्रसाद अर्याल संसदीय सुनवाई समितिमा थिए।
प्रतिनिधि सभाको अर्थ समितिमा डाक्टर प्रकाश शरण महत तथा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा नारायण प्रकाश साउद मनोनित भएका छन्। कानुन न्याय तथा मानव अधिकार समितिमा सीता गुरुङ र सुहाङ नेम्वाङलाई राखिएको सभामुख घिमिरेले जानकारी दिए। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा रमेश रिजाल र सुरेन्द्र राज आचार्यलाई मनोनित गरिएको छ। टेकबहादुर गुरुङलाई कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा राखिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा धनराज गुरुङ, डिकबहादुर लिम्बू र मोहनबहादुर बस्नेतलाई चयन गरिएको छ। अनिता देवीलाई राज्य व्यवस्था तथा सुशासन समितिमा राखिएको सभामुख घिमिरेले जानकारी दिए। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले आर्थिक वर्षको अन्तिम असारमा मात्रै विकास निर्माणको काम गर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद पौडेलले यस्तो प्रकृतिको विरोध गरेका हुन्। नेकपा एमालेका सांसद ठाकुर गैरीले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणमा स्थानीय तहहरूले संविधान र कानूनको उल्लङ्घन गरेको बताएका छन्। संविधानले दिएको अधिकार र पालना गर्नुपर्ने कानूनलाई स्थानीय तहहरूले कार्यान्वयन गर्न नसकेको उनको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले बाल विवाह गर्ने गराउनेलाई कडा कारवाही गर्नुपर्ने बताएकी छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद कार्कीले समाजमा बाल विवाह ठूलो रोगको रूपमा रहेको भन्दै यस्तो गर्ने गराउनेलाई कडाभन्दा कडा कानुनी कारवाही गरिनुपर्ने बताएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गर्न माग गरेकी छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद कार्कीले स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गर्न माग गरेकी हुन्। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले यौन दुर्व्यवहारको आरोप लागेका आरोही निर्मल पूर्जाको बचाउ गरेका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले पूर्जालाई कारवाही नगर्न सरकारसँग आग्रह गरेका हुन्। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसकी सांसद दुर्गा गुरुङले संक्रमणकालीन न्यायलाई छिटो टुङ्गोमा पुर्याउन माग गरेकी छन्। 2063 मङ्सिर 5 गते शान्ति सम्झौता भए पनि अहिलेसम्म संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउन नसक्दा पीडितहरू झनै पीडित बनेको उनको भनाइ छ। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अमरबहादुर थापाले समितिले बोलाएको बैठकमा मन्त्री र सांसदहरू उपस्थित हुन नसक्दा कानुन निर्माणमा ढिलाइ भइरहेको बताएका छन्। बिहिबार बसेको समितिको बैठकमा उनले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र महामन्त्री डाक्टर मुकुल ढकाल बीचको विवाद सतहमा आएको छ। गत जेठ 6 गतेदेखि असार 5 गतेसम्म एक महिना 38 जिल्ला पुगेर महामन्त्री ढकालले तयार पारेको पार्टीको अवस्थाबारे प्रतिवेदनका कारण विवाद चुलिएको हो। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा बिहिबार सार्वजनिक भएको छ। ग्रेडिङ प्रणाली अनुसारको नतिजामा 47.86% मात्रै कक्षा 11 पढ्न पाउने भएका छन्। लेटर ग्रेडिङ प्रणालीको नतिजा अनुसार 2.5 लाख विद्यार्थीको नतिजा नन ग्रेडेड आएको छ। माध्यमिक शिक्षा परीक्षा एसईमा 2071 सालपछि लेटर ग्रेडिङ निर्देशिका अनुसार नतिजा प्रकाशित गरिएको छ। यो निर्देशिका अनुसार 2,42,314 विद्यार्थीको नतिजा नन ग्रेड एनजी अर्थात् फेल भएका छन्। एसईमा दुई विषयमा नन ग्रेड आएका विद्यार्थीले साउन 18 र 19 गते मौका परीक्षा दिन पाउने भएका छन्। विषयमा एनजी आएका 1,75,834 विद्यार्थीले ग्रेड वृद्धिका लागि मौका परीक्षा दिन पाउनेछन्। माध्यमिक शिक्षा परीक्षा एसई 2080मा नन ग्रेड अनुत्तीर्णित हुने विद्यार्थीको धेरै संख्या लुम्बिनी प्रदेशमा रहेको छ। लुम्बिनी प्रदेशबाट 80,327 विद्यार्थी परीक्षामा सहभागी भएकामा 49,224 विद्यार्थी अनुत्तीर्ण भएका हुन्। सिन्धुपाल्चोकको मेलम्ची खोलाले बगाउँदा एक युवतीको मृत्यु भएको छ। हेलम्बु गाउँपालिका 5 सिरिसीकी 22 वर्षीय निशा कुमारी तामाङलाई मेलम्ची खोलाले बिहिबार बिहान बगाएको हो। नेपाली युवतीलाई विवाहको बहानामा चीन पुर्याई बेचबिखन गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोले उदयपुरको त्रियुगा नगरपालिका 1 जोगीदहीकी 31 वर्षीय सुन्दरी राईलाई पक्राउ गरेको हो। सरकारले 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 मनाउने भएको छ। यो वर्ष जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ असार 15 गते विभिन्न कार्यक्रम गरी धान दिवस मनाइँदैछ। रामेछापको रामेछाप नगरपालिका 7 सुकाजोरका वडाध्यक्ष समीर कार्कीले आफूले पाउने सुविधाबाट किसानलाई निशुल्क रासायनिक मल वितरण गरेका छन्। वर्षायाम सुरु भएसँगै पाखो बारीको मकै तथा बेसी क्षेत्रमा धान खेती गर्ने किसानलाई उनले मल वितरण गरेका हुन्। मोबाइलको सिम कार्ड लिन अब अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र हुनुपर्ने भएको छ। आगामी माघ 1 गतेदेखि मोबाइलको सिम कार्ड लिन अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र पेश गर्नुपर्ने भएको हो। गुल्मीको इस्मा गाउँपालिकाले जीवराज आश्रित बहुप्राविधिक शिक्षालयमा विद्यार्थीलाई निशुल्क रूपमा अध्यापन गराउने भएको छ। यसमा अन्तर्गत वडा नम्बर 5 मा रहेको जयराज आश्रित बहुप्राविधिक शिक्षालयमा अध्ययनरत सबै विद्यार्थीको शुल्क गाउँपालिकाले बेहोर्ने निर्णय गरेको हो। प्योङयाङबाट फोहोर बोकेको दर्जनौं ब्यालुन दक्षिण कोरियामा पठाएको केही दिनपछि उत्तर कोरियाले एकैपटक धेरै संख्यामा विस्फोटक पदार्थ बोक्ने क्षेप्यास्त्रको सफल परीक्षण गरेको दावी गरेको छ। प्योङयाङले हतियार परीक्षणबाट तीव्रता दिएको छ। र मालदिप्सको राष्ट्रपतिलाई कालो जादु गरेको आरोपमा राज्यको वातावरण मन्त्रीलाई बिहिबार प्रहरीले पक्राउ गरेको अधिकारीले बताएका छन्। वातावरण, जलवायु परिवर्तन तथा ऊर्जा राज्य मन्त्री फतिमत सामजान अली सलिमलाई अन्य दुईजना सहित राजधानी मालेमा पक्राउ गरिएको प्रहरीले जनाएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। 9 वर्ष अघिकै अवस्थामा आइपुग्यो एसईईको नतिजा। उत्तीर्ण हुने भन्दा अनुत्तीर्ण हुने बढी। कमजोर विद्यार्थीलाई माथिल्लो कक्षामा पुर्याउँदा गुणस्तर खस्किएकाले यस वर्ष कसिलो बनाइएको विश्लेषण। किसानको समस्याप्रति सरकार बेखबर। दुग्ध किसानले दुधको भुक्तानी समेत नपाएको भन्दै संसदमा आक्रोश। सरकारको क्षमता र जवाफदेहिताप्रति सत्तारूढ सांसदकै प्रश्न।
भिख मागेको होइन सभामुख महोदय, किसानले पसिनाको मूल्य मागेको हो, त्यो चाहेको हो।
स्वास्थ्यकर्मीको लापरवाहीमा कानुनी उपचारको खोजी हुन सकेन। चिकित्सकको सुरक्षामा सांसदको चासो। स्वास्थ्य क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गर्नुपर्नेमा जोड।
स्वास्थ्यकर्मीहरूलाई निर्धक्क भएर बिरामीको उपचारमा काम गर्नको लागि काम गर्ने वातावरण बनाइयोस्।
विपद पूर्व तयारीको काम प्रभावकारी नहुँदा सिन्धुपाल्चोक र दोलखावासी त्रासै त्रासमा। वर्षा लागेपछि बाढी पहिरोबाट जोगिने मुस्किल। वर्षै पछि जनधनको क्षति बढ्दै।
जोखिममा हाम्रो घरहरू यताको लाइन पुरै जोखिममा छ। दिगो गाउँपालिका 2 यो माथिदेखि नै तलसम्म जोखिममा छ।
र पोखराको रत्न मन्दिर दरबार सर्वसाधारणका लागि खुला गरिए पनि प्रचार प्रसार नहुँदा ओझेलमा दैनिक 50 पर्यटक पुग्न पनि मुस्किल। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।